आजको यस किराँत हामसाम सामयोक माङहिम हल्दीबारी 1 घोलदाप नुनथला झापा अभिनन्दन समारोह सभाका अध्यक्षज्यू अध्यक्ष धनकुमार थामस्वाङ लिम्बुज्यू र आजको यस 57औं शुभ जन्मोत्सव मनाउन सफल भयौँ यसै माङहिमका युमा माता ज्यू र अभिनन्दन हुनुहुने हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरू र सम्मानित हुनुहुने हाम्रा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हामीले नेतृत्व गरिरहेको संस्था एउटा स्वतन्त्र अभियान छ, स्वतन्त्र संस्था छ। त्यो संस्था किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको सिङ्गो केन्द्रीय कार्य समितिको तर्फबाट यहाँहरूमा सर्वप्रथम त युमा माताज्यूको सुस्वास्थ्य, दीर्घायु र जन्मदिनको सुअवसरमा शुभकामना ज्ञापन गर्न चाहन्छौँ, सुस्वास्थ्यको शुभकामना ज्ञापन गर्न चाहन्छौँ। साथै अभिनन्दित हुनुहुने महागुरु फाल्गुनन्दका चेला जो हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धरोहर हुनुहुन्छ, इतिहास हुनुहुन्छ, हाम्रो अग्रज अभिनन्दित व्यक्तित्व नरप्रसाद केरुङ लगायतका सम्पूर्ण अग्रज बुवाहरूमा म सेवारो नमस्कार र भन्न चाहन्छु र उहाँहरूबाट म आशीर्वाद लिन चाहन्छु। त्यसै गरी अग्रज यहाँ व्यक्तित्वहरू हुनुहुन्छ जसले आज हामीलाई यहाँसम्म हाम्रो अस्तित्व र पहिचानको कुरा सिकाउँदै अनवरत ती झाडीहरूबाट यहाँसम्म सङ्घर्ष गर्दै आउनुहुने हाम्रो अग्रज इतिहासकार, साहित्यकार, गोकिपटको लडाइँमा अग्रज मोर्चामा सधैँ उभिनुहुने ज्ञानोदय लाउती, दलशमशेर लाउती लगायतका हाम्रो अग्रज व्यक्तित्वज्यूहरूमा पनि म सेवा नमस्कार भन्न चाहन्छु। र म आज केही कुराहरू राख्न चाहन्छु र म स्वभावैले किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भनेर म लडिरहेको एउटा नेतृत्वको हिसाबले तपाईँहरू समक्ष मैले शुभकामना ज्ञापन गर्दै तपाईँहरू समक्ष आइपुगेको छु। हामी एउटा चर्चित भनाइ थियो, सिक्कुममाङ होपमारे, निङवाआङ होपमारे, केरेक केरेक आमान्दुङ थेदे ओ भोट पिमारे भन्छ क्या। के केमा भोट दियौँ दियौँ सबै सिद्ध्यायौँ अरे, के केलाई साथ सहयोग दियौँ दियौँ सबै सिद्ध्यायौँ अरे क्या। हामीले आफ्नो ज्ञान बुद्धि विवेक त हरायौँ हरायौँ, सिद्ध्यायौँ सिद्ध्यायौँ, तर जो हामीले भोट दियौँ नि त्यो भोट पनि के केमा दियौँ अरे, हामी आफै मासियौँ अरे क्या। हामी आफै मासिने किसिमकोमा भोट हाल्यौँ अरे। त्यसो हुँदाखेरि यो चर्चित एउटा सिक्कुममाङ होपमारे, निङवाआङ होपमारे, केरेक केरेक आमान्दुङ अनि थेदे ओ भोट पिमारे भन्छ क्या। के के केमा भोट हाल्दा हाल्दै हाल्दा हाल्दै सिद्धिएकोहरू कसरी हामीले यति राम्रो यहाँ हेऱ्यौँ नि त, आनीपान किराँत, यहाँहरू त आनीपान किराँत हाङसाम सामयोक माङहिम भनेर कति राम्रो कुरा गर्यौँ। हामी त भाषा लिपिको धनी थिएछौँ नि त, तर भाषा लिपि त अहिले यहाँ पढाइ हुँदैन नि त। भाषा लिपि बोल्दाखेरि बुझ्दैन नि त यहाँ। भाषा लिपिको धनी, संस्कार संस्कृतिको धनी, अनि इतिहासको धनी, अनि माटो जल जमिन जङ्गलको धनी हामी भन्यौँ, भन्न चाहिँ भन्यौँ, तर छ त अहिले, छ त हामी त्यस्तै हो त? मलाई त त्यस्तो लाग्दैन है। कयो आदङवासी गेवै मेम्बी यहाँ सबै हुनुहुन्छ अग्रज। त्यसो हुँदाखेरि हामी जिमी भूमि खोला नाला देवी देउराली नाग नागिनीको धनीहरू भनेर भन्यौँ, तर छ त आज हाम्रो अन्डरमा? मलाई त त्यस्तो लाग्दैन। त्यसो हुँदाखेरि हामी साम्योको धनी, युमा थेबाको धनी, हामी सुम्निमा पारुहाङको धनी, हामी हाङथिम चाहिँ के भयो भनेर बुझ्नुपर्ने भयो। माङथिम चाहिँ गर्दै आएको जस्तो लाग्यो, तर हाङथिम नि त, त्यो हाङथिम चाहिँ त गुमायौँ कि के हो जस्तो लागिरहेको छ। त्यो भनेको के हो भन्दाखेरि हामीले आफ्नो मत कहाँ जाहेर गर्ने भन्ने कुरा नबुझ्दाखेरि आज हामी यत्र तत्र छरपष्ट, हामी धेरै छौँ तर कहीँ छैनौँ।
हामी खोज्दाखेरि यहाँ छौँ, तर फेरि पनि हामी राज्यको नजरबाट हेर्दा, उपस्थिति हेर्दाखेरि हामी छैनौँ। त्यसैले म यो कुरा राख्दै के भन्न चाहन्छु भने अब अहिले हामीले लडेको यो क्षेत्रमा हुन त यहाँ आज सम्मानित अभिनन्दित व्यक्तित्वहरूको अगाडि मैले यो कुरा किन गर्नुपर्छ भने तपाईँहरूले नै थाम्नु भएको हो नि त्यति लामो, कि कसो भन्नुहोस् त। यो साम्य पनि थाम्नुभयो, भाषा लिपि पनि थामेरै ल्याउनु भयो, संस्कार संस्कृति पनि थामेरै ल्याउनु भयो, मुन्धुम पनि थामेरै ल्याउनु भयो त। अनि मुन्धुम थामेर ल्याउनु भयो, अनि यसो मुन्धुममा पर्दाखेरि पर चम्जङलुङदेखि यहाँ फक्ताङलुङसम्म, खुवालुङदेखि यहाँ तेनेलुङ, सेन्सेलुङ, नावालुङसम्म, तावालुङसम्म, खुवालुङसम्म ल्याउनु, सबै ल्याइयो नि त। तर त्यो ल्याएको चिज चाहिँ अब हामीले अधिकारमा पायौँ कि पाएनौँ त? पायौँ त? पाएनौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, अब हामी सबै मिलेर हामी मुन्धुमका धनीहरूले, साम्योका धनीहरूले, संस्कार संस्कृतिका धनीहरूले हामीले फक्ताङलुङ थो माथि फक्ताङलुङको चङजङ पुग्दै गर्दा, चोमालुङमा माथि पुग्दै गर्दा, हामीले माथि चाहिँ तपाईँको कैलाश पर्वतमा चढ्दै गर्दा के सपना देख्यौँ त? खोइ हाम्रो टेक्ने जमिन कहाँ छ? हाम्रो टेक्ने जमिन कहाँ छ? छैन त। यो हामीले टेकेको जमिन हाम्रो होइन भन्छ, अनि त बर्बाद भयो कि भएन त? हामीले आफ्नो टेक्ने जमिन गुमायौँ, हामीले खोला नाला देवी देउराले गुमायौँ, हामीले आफ्नो भाषा लिपि धर्म संस्कार संस्कृति गुमायौँ। त्यो सबै प्राप्त गर्नको लागि त अब माङथिम मात्रबाट भएन, अब हाङथिम पनि तयार गर्नु पर्यो। त्यो हाङथिमको लागि त तपाईँहरूले अब सोध्दै आइरहेको छ होइन, यो प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी खारेज गरेर के नाम राख्छौ भनेर सोधिरहेको छ। कोही बोल्दैन, कोही बोल्दैनन्। अनि हामीले भन्नु पर्यो किराँत लिम्बुवान प्रदेश, जसले हाम्रो लिम्बुवान र खम्बुवानलाई मिलाउँछ, लिम्बुवानको इतिहास र खम्बुवानको इतिहासलाई मिलाउँछ, अथवा किराँत मात्रै माग्ने र लिम्बुवान मात्रै माग्नेहरूलाई मिलाउँछ, अनि हाम्रो यसले जोड्छ, हामी एकतामा जान्छौँ। अब यहाँ लिम्बुवान मात्रै भने पनि नहुने भयो, किराँत मात्रै भन्दा पनि नहुने भयो। तर यदि किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्यो भने हामी मिल्यौँ नि त, सबै मिल्यौँ नि त हामी। किन भन्दाखेरि अब लिम्बुवान मात्रै भन्यो भने अब खम्बुवानको 5 जिल्ला उदयपुर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुमा जम्मै घुमेर आएँ। त्यहाँ चाहिँ घरै पछि किराँती नै किराँती, किराँती नै किराँती, किराँती नै किराँती हुनुहुन्छ। अब यतापट्टि आएको खाम्बेकलुङ, फक्ताङलुङ, सेन्छेलुङ, तेनेलुङ, नावालुङ भनेर आउँछ जम्मै। अनि तपाईँको खाम्बे भनेर आउँछ यता। अनि यो तपाईँ सबै किराँती र यो लुङै लुङ भएका हाम्रो इतिहास र धरोहरहरूलाई मिलाउँदै हामी सबै मिल्यौँ भने अबको समयमा प्रदेशको नाम के राख्ने भनेर सोधिरहेको अवस्थामा हामीले कोशी भनेको चाहिँ हाम्रो इतिहासमा परेन, त्यसैले हामीले मानेनौँ। सगरमाथा भनेको पनि हाम्रो उमा परेन, त्यसैले हामीले मानेनौँ। सगर भनेको संस्कृत भाषामा दूर क्षितिज, माथा भनेको शिर। हाम्रो अनि पानमा त आएन नि त, हाम्रो पानमा आयो त, हाम्रो भाषामा आयो, हाम्रो भाषामा त आएन। सगरमाथा त आएन। चोमालुङमा र चम्जङलुङ भन्न सक्छन् त उनीहरू, त्यो त सक्दैनन्। त्यसैले गर्दाखेरि हामीले सगरमाथालाई अस्वीकार गर्यौँ, हामीले कोशीलाई अस्वीकार गर्यौँ र अहिले हामीले किराँत लिम्बुवान प्रदेश हुनुपर्छ। किराँत लिम्बुवान प्रदेश यति प्रष्ट, ए पोगेमना पोगेमना थाङथाङ पोगेममा सेसे साङसाङ महागुरु फाल्गुनन्दज्यूले आज भनेको होइन, आज भन्नुभएको होइन। 10 लिम्बुवान 17 थुम 1988 साल वैशाख 24 गते लभ्रे कोठी पान्थरमै भन्नुभएको कुरा हो नि त यो। ए सेसे साङसाङ लरेममा नखाने चिजहरू नखानुहोस्, एकदमै सेसे साङसाङ हुनुहोस् र एक हुनुहोस् र त्यसको लागि आफ्नो कर्मकाण्डहरू एकदम शुद्ध तरिकाले गर्नुहोस्, छोरीचेलीको सोत्रितहरू नखाइदिनुहोस् र तपाईँको कुनै पनि तपाईँको कर्मकाण्ड गर्दाखेरि बलि हत्याहरू नगरिदिनुहोस् भनेर प्रष्ट भन्नुभएको हो नि त। त्यति प्रष्ट भनेर महागुरु फाल्गुनन्दज्यूले दिनुभएको आशीर्वचन र एउटा बाटो मार्ग निर्देशनका अग्रज यहाँ हामीले जीवन्त चेलाहरू पाउँदा आज हामी धेरै खुसी भएका छौँ। कति खुसी, महागुरु फाल्गुनन्दका जीवन्त चेलाहरू यहाँ हामीले पायौँ, कति खुसी, कति सेसे सँगसँग कति राम्रो भयो। तर अब यतिले मात्रै पुगेन नि त, फेरि पनि तपाईँ हामीले दिने मत सबै जान्ने भयौँ। हामीले मुन्धुम जान्यौँ, खामजिरी खाम्बोङ बासा, लुङजिरी लुङबोङ बासा, आनिक कन खामिन लाजेरे कुन्दाङ बासी भनेर भन्यौँ। भन्नु चाहिँ भन्यौँ, तर त्यो कता भन्यौँ त, कता दियौँ? दियौँ त ठाउँमा? मलाई त लाग्छ त्यस्तो त लाग्दैन, हामीले ठेउन लगाएको जस्तो लाग्दैन। त्यसैले हामीले एकपटक अलिकति कन माक्चिरी माक्नारा मेन्दोके नाहन मेन्दोके हारा मेन्दोके कन खामिन कन लाजेरे जुन एउटा नाम पप्प ला पप्प, यो तपाईको घाम जुन रहन्छ हामीले जुन मुन्धुममा वाचन गरेर ल्याएको चिजहरू नाम पप्प ला पप्प आनिक खामजिरी खाम्बोङ बासा लुङजिरी लुङबोङ बासा कन खामिरे कुमिङिन कन लाजरे कुमिङिन आइनोना ए कुन्दाङ बासा आसी थेरे गिमे तुङ लुपाते मेत। लु भन्नुहोस् त तपाईँहरू के भन्नुहुन्छ? हामीले किराँत लिम्बन हुनुपर्छ भने तपाईँहरूलाई साँची राखेर सात तेली सातै बाचा, आठ तेली आठै बाचा, नौ तेली नौै बाचा, लु हामीले किराँत लिम्बन प्रदेश हुनुपर्छ, हामी मिलेर जानुपर्छ भन्यौँ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? यति प्रश्न भन्दा पनि बुझ्दैनौँ भने कहिले बुझ्ने हामी? यति प्रश्न जसले हामीलाई मिलाउँछ, हामीलाई एकतामा लान्छ, हामीलाई लिम्बुवान र खम्बुवानलाई एकतामा लान्छ, अनि उनीहरूको षड्यन्त्रलाई हामी पराजित गर्दै हामी एक भएर जान्छौँ र हाम्रो हाङथिम, हाम्रो राजनीतिकले अधिकार प्राप्त गर्दै जान्छ। अनि यो हामीले लेखेको उयो हाम्रो लिपिहरूले अधिकार पाउँछ, कानुन पाउँछ, न्याय पाउँछ। अनि अहिले हामीले मिलेर बनाएको यो माङ्गिमहरूले अनि तपाईँको न्याय पाउँछ। हाम्रा गुरुआमाहरूले, हाम्रा गुरुबाहरूले, हाम्रा सेवा साबाहरूले कति राम्रो भन्नुभयो। अघि यहाँ मणिकुमार इदुङ्गोज्यूले यहाँ सेसे सँगसँग गर्दा कति राम्रो भन्नुभयो। यतिको त कुनै पनि स्टेजबाट भन्दाखेरि बुझ्नेले बुझ्यो कि बुझेन, मैले त धेरै कुरा बुझेँ, तर यो कम्ती कुरा थियो त्यहाँ। तरकेन ताङसाङदेखि लिएर यहाँ सबै कुरा थियो नि त, होइन? त्यसैले गर्दाखेरि तपाईँ हामी एक भएर अब कोशी मेन कोशी, अब तपाईँले गाउँ लिक्कै पर्दैन नि, तपाईँले गाउँ गाउँमा यति धेरै हुनुहुन्छ, कोशी खारेज गरौँ, कोशी मानेको छैनौँ, किराँत लिम्बन प्रदेश हुनुपर्छ मात्रै भनिदिनु भयो भने त भइहाल्यो नि। तर यति भन्न पनि गाह्रो मान्दा चाहिँ म के पो भएको, कता के नमिलेको कि मेम्बी भन्ने लाग्छ। त्यसैले पार्टीभन्दा अलिकति माथि उठाउँ, आफ्नो माटोको पहिचान, इतिहास, अघि मैले भने भाषा लिपिको पहिचान, हाम्रो संस्कृतिको पहिचान, साम्यको पहिचान, माटोको पहिचान, अनिक खामजिरी खाम्बोङ बासा, लुङजिरी लुङबुङ बासा, खान खामिन कनलाजरे कुमिङसो कुमिङिन तकमारे लागि यति प्रश्न भन्नेकोमा तपाईँहरूले अब बुझ्नु भएन भने हामीले रात दिन सेवा मात्रै गरेर पनि नपुग्ने रहेछ भन्ने मलाई लागिरहेको छ। त्यसैले सेवा सँगसँगै हामीले सबैले युमालाई साँची राखेर, थेवालाई साँची राखेर, युमा थेवालाई साँची राखेर, तागेरा निमा भुमाङलाई साँची राखेर, मेन्नी मेन्दामाङ सेखामाङ कुनोमाङलाई साँची राखेर हामीले किराँत लिम्बन प्रदेश हुनुपर्छ भन्ने किसिमको आज हामीले लिएर गयौँ भने मलाई विश्वास छ धेर जानु पर्दैन, यो 84सम्म पुग्दा नपुग्दा हामीले किराँत लिम्बन प्रदेश प्राप्त गर्छौँ, जो हाम्रो गुमेको माटोको इतिहास हो। तर यदि फेरि पनि हामीले झोड जङ्गलमा पसी गएर बाटो विहीन भयौँ भने फेरि पनि हामीले यो प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले किराँत लिम्बन प्रदेश यो हाम्रो इतिहास हो, हाम्रो पिता पुर्खाहरूले आर्जेको यो माटोको नाम पहिचान हो, पहिचानको नाम हो। हामीले यो कुराहरू ध्यान दियौँ। यति कुरा राख्दै आज गुरुमा युमा चन्द्रकला योङयाङज्यूको 57औं जन्मोत्सवको शुभकामना र आज अभिनन्दित हुनुहुने हाम्रा अग्रजहरूलाई अझ धेरै आयु प्रदान तागेरा निमा भुमाङलाई प्रदान गरौँ र हामीलाई तपाईँहरूले आशीर्वाद दिइरहनुहोस्। हामी कोसिस गरिरहेका छौँ। तपाईँहरूको माङबाडी, तपाईँहरूमा आइपुग्ने माङबाडी, हाङबाडी, के के बाणी छ सबै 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 इङ्घङ्गा तागेरा निमा भुमाङको इङ्घङहरू हामीलाई सञ्चित गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। र हामी सबै सबै मिलेर हाम्रो किराँत लिम्बन प्रदेश अब हामीले जसरी माङहिम राख्यौँ त्यसरी यो जमिनको यो माटोको नाम हामीले किराँत लिम्बन प्रदेश राख्यौँ भने 14 जिल्लामा हामी समेटिन्छौँ। र हामीले माथि सोलुखुम्बुको सोताङ महाकुलुङ गाउँपालिका, सोताङ गाउँपालिका, दुधकोशी थुलुङ गाउँपालिका, रामप्रसाद राई गाउँपालिका, टेम्के मैयुङ गाउँपालिका हुँदै हामीले त्यहाँका रावा खोलादेखि लिएर छेक्दै ल्याउँदाखेरि पूर्वमा माथि तपाईँको चोमालुङमा चम्जमलुङदेखि लिएर यहाँ फक्तानलुङसम्म, सेन्सेलुङ, नावालुङ, तेवालुङदेखि तेनेलुङदेखि यहाँ खुवालुङसम्म हामीले मिलाएर लग्यौँ भने यहाँ तल तेम्बेलु तपाईँको यो केरेक कोकमाहरू हामीले मिलाउँदै लग्यौँ भने हाम्रो किराँत लिम्बन प्रदेश स्थापना गर्न टाढो छैन। तर त्यसको लागि तपाईँहरूले अलिकति माथि उठिदिनुपर्छ, एक स्टेप माथि उठिदिनुपर्छ। त्यो भनेको के हो? मेरो फल्ना पार्टी, मेरो ढिस्का पार्टी, त्यही पार्टीले गर्दा गर्दा आज हामी के भो भन्दाखेरि बर्बाद भइएको छ। यति कुरा राखेँ, म तपाईँहरूको भाइ भतिज छोरा जस्तो हुँ। यति कुरा राख्दै शुभकामना ज्ञापन गर्दै बिदा हुन चाहन्छु। अभिवादन, सेवा सेवा।